साथीहरू, मैले यो च्यानल खोलेको लगभग एक महिना जति भयो। एक महिनाको भित्रमा मेरो च्यानलमा अहिले हेर्नुहुन्छ भने 5000 भन्दा बढी सब्सक्राइब रहेको छ। यहाँनिर स्क्रिनमा पनि देख्न सक्नुहुन्छ, मेरो च्यानलमा 5000 भन्दा बढी सब्सक्राइब रहेको छ। एक महिनाको भित्रमा 5000 भन्दा बढी सब्सक्राइब इन्क्रिज कसरी भयो त? आजको यो भिडियोमा रहेर म तपाईहरूलाई यस्तो दुईवटा सेटिङको बारेमा बताउँदैछु, जुन सेटिङ तपाईहरूले अन गर्नुभयो भने तपाईको भिडियोमा आउँछ रातारात नसोचेको भ्युज, सँगसँगै सब्सक्राइब ग्रोथ पनि हुन्छ। यदि यो दुईवटा सेटिङ तपाईको च्यानलमा अन छैन भने आजै अन गरिहाल्नुहोला। यो दुईवटा सेटिङ यति महत्त्वपूर्ण छ, तपाईको च्यानलमा रातारात चेन्ज आउँछ। अहिलेको समयमा धेरै साथीहरूको गुनासो हुन्छ कि हाम्रो भिडियोमा भ्युज किन आउँदैन, हाम्रो च्यानलमा सब्सक्राइब ग्रोथ किन हुँदैन। यस्ता धेरै साथीहरूका प्रश्नहरू रहेका हुन्छन् र आज म यिनै प्रश्नहरूलाई यो भिडियो मार्फत क्लियर गर्न चाहन्छु। विशेष गरी नयाँ साथीहरू, जुन साथीहरूले भर्खरै च्यानल खोल्नु भएको छ, भर्खरै युट्युबमा काम गर्नु भएको छ, त्यस्तो साथीहरूका लागि यो भिडियो निकै फाइदा हुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यस्तो दुईवटा सेटिङ अन गर्ने बित्तिकै तपाईको च्यानलमा रातारात चेन्ज आउँछ। विशेष गरी नयाँ साथीहरूले भिडियो बनाउनुहुन्छ तर सिधै युट्युबमा गएर अपलोड गरिदिनुहुन्छ। यही गल्तीले गर्दा तपाईको भिडियोमा भ्युज नआउनु, सँगसँगै सब्सक्राइब ग्रोथ नहुनु, यही गल्तीले गर्दा तपाईहरूको च्यानलमा सब्सक्राइब ग्रोथ हुँदैन। कुनै पनि साथीले एउटा युट्युब च्यानल खोलिसकेपछि च्यानलमा गर्नुपर्ने महत्त्वपूर्ण सेटिङहरू गर्न जरुरी छ। यदि यी महत्त्वपूर्ण सेटिङहरू यदि तपाईले आफ्नो च्यानलमा गर्नुभएको छैन भने तपाईको च्यानलमा खासै राम्रोसँग भ्युज पनि आउँदैन र सब्सक्राइब ग्रोथ पनि हुँदैन। यदि तपाईलाई आफ्नो च्यानल पनि राम्रोसँग ग्रोथ गर्नु छ भने यो भिडियो तपाईको लागि हो। वाइटी स्टुडियोमा रहेको यो दुईवटा सेटिङ यदि तपाईहरूले गर्नु भएको छैन भने आज नै गरिहाल्नुहोस्। आज म तपाईहरूलाई वाइटी स्टुडियोमा गर्नुपर्ने यी दुईवटा सेटिङको बारेमा बताउँदैछु। वाइटी स्टुडियोमा विभिन्न नयाँ नयाँ अपडेटहरू आउँछन्, अपडेट सँगसँगै नयाँ फिचरहरू आउँछन्। यसलाई हामीले बुझ्नुपर्ने हुन्छ। वाइटी स्टुडियोमा आउने हरेक अपडेट फिचरहरूलाई राम्रोसँग बुझ्नुभयो भने तपाईँले भिडियो कुन बनाउने, अर्को भिडियो कसरी बनाउने केही सोच्नै पर्दैन। सबै कुरा वाइटी स्टुडियोले नै तपाईहरूलाई बताइदिइरहेको हुन्छ। यदि तपाईँले एउटा भिडियो अपलोड गरेर युट्युबमा राख्नुभयो भने नेक्स्ट टाइम तपाईँले कस्तो भिडियो बनाउने, कुन खाले भिडियो बनाउने, वाइटी स्टुडियोले नै तपाईहरूलाई त्यो दिइरहेको हुन्छ। वाइटी स्टुडियोभित्र हरेक कुराहरू छन्। भिडियो कसरी भाइरल गर्ने वाइटी स्टुडियोमा तपाईँले बुझ्नुभयो भने त्यहीँ छ। सब्सक्राइब कसरी ग्रोथ गर्ने, वाइटी स्टुडियोमा भएका हरेक फिचरहरूलाई राम्रोसँग बुझ्नुभयो भने सबै कुरा वाइटी स्टुडियोभित्र हुन्छ। स्टुडियोमा रहेको यस्तो दुईवटा सेटिङ जसले गर्दा तपाईँको च्यानलमा निकै चेन्ज आउँछ। तपाईँहरूले गर्नुभएको छैन भने आजै गर्नुहोस् र यो सेटिङ गरिसकेपछि तपाईँ आफै हेर्नुहोला कि पहिलाको र अहिलेको अवस्थालाई हेर्नुभयो भने आफै बुझ्नुहुनेछ। दुईवटा सेटिङ यति महत्त्वपूर्ण छ, यसलाई अनै गर्नु भएको छैन। त्यही गल्तीले गर्दा तपाईँको च्यानलमा भ्युज पनि आइरहेको छैन र सब्सक्राइब इन्क्रिज पनि भइरहेको छैन। आज म यो भिडियो अन्तर्गत रहेर तपाईँहरूलाई सिकाउँदैछु कुन सेटिङ हो जसलाई अन गर्दा तपाईँको च्यानलमा निकै चेन्ज आउँछ। यसको लागि म तपाईँहरूलाई मेरो मोबाइलको स्क्रिनतर्फ लिएर जाँदैछु र आज म तपाईँहरूलाई वाइटी स्टुडियोमा गर्नुपर्ने यो महत्त्वपूर्ण दुईवटा सेटिङहरू अन गरेर देखाउनेछु। यदि तपाईँले आफ्नो च्यानलमा अन गर्नु भएको छैन भने यसलाई आजै अन गरिहाल्नुहोला। आउनुहोस् मेरो मोबाइलको स्क्रिनतर्फ। साथीहरू, सबैभन्दा पहिला आफ्नो मोबाइलमा रहेको वाइटी स्टुडियोलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ माथि सब्सक्राइब रहेको छ, आफ्नो भिडियोको भ्युज रहेको छ, वाच टाइमहरू सबै यहाँ रहेको छ। यहाँ माथि देख्न सक्नुहुन्छ मेरो 5000 भन्दा बढी सब्सक्राइब रहेको छ। यो सबैकोमा हुन्छ, यो छोडिदिनुहोस्। र अब हामी चाहिँ यहाँ माथि देख्न सक्नुहुन्छ एउटा च्यानलको लोगो रहेको छ, आफ्नो च्यानलको लोगो, त्यसमा टच गर्नुहोला। टच गरिसकेपछि साइडमा देख्न सक्नुहुन्छ एउटा पेन्सिलको आइकन रहेको छ, पेन्सिलको आइकनमा एकचोटि टच गर्नुहोला। टच गरिसकेपछि थोरै तल जानुहोला र यहाँ एउटा देख्न सक्नुहुन्छ होम ट्याब भनेर रहेको छ, यसमा एकचोटि क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ यो दुईवटा सेटिङ। यो दुईवटा सेटिङ यति महत्त्वपूर्ण छ, यदि अन छैन तपाईँहरूको मोबाइलमा भने यसलाई अन गरिहाल्नुहोला। विशेष गरी नयाँ साथीहरूको, जुन नयाँ साथीहरू च्यानल खोल्नुहुन्छ उहाँहरूको च्यानलमा चाहिँ यो अन हुँदैन। यदि छैन भने आजै अन गरिहाल्नुहोला। र यहाँ लेखेको पनि छ, देख्न सक्नुहुन्छ। र माथि रहेको छ, देख्न सक्नुहुन्छ, यहाँ माथि रहेको छ होम ट्याब।
यसलाई अन गर्नुहोला र तलपट्टि रहेको छ फर you, यसलाई पनि अन गर्नुहोला। यो होम ट्याब जुन छ यसलाई अन गर्नुभयो भने यसलाई अन गर्दाको फाइदा युट्युबको होम पेजमा, युट्युबको अगाडि तपाईहरुले कुनै पनि भिडियो अपलोड गर्नुभयो भने युट्युबको अगाडि सो हुन्छ। यसले गर्दा धेरै साथीहरूले तपाईँको भिडियो वाच गर्नुहुन्छ। वाच गरिसकेपछि तपाईँको भिडियोमा भ्युज त आउँछ आउँछन्, साथसाथै भिडियोलाई एउटा राम्रो कन्टेन्टमा भिडियो क्रिएट गर्नुभएको छ भने साथीहरूले तपाईँको च्यानल सब्सक्राइब पनि गर्नुहुन्छ। र यहाँ अर्को देख्नु छ फर you, यसलाई पनि अन गरिदिनु होला। यति अन गरिसकेपछि अझै यो भित्र पनि चारवटा सेटिङहरू छन्। यहाँ तलपट्टि देख्न सक्नुहुन्छ, सेटिङको यहाँ तलपट्टि देख्न सक्नुहुन्छ अर्को एउटा सेटिङ रहेको छ। चारवटा सेटिङहरू रहेका छन्। यी चारवटा सेटिङलाई पनि अन गरिदिनु होला। अन गरिसकेपछि यहाँ ब्याक हुनुहोला। ब्याक भइसकेपछि यदि यो दुईवटा सेटिङहरू तपाईँको मोबाइलमा छैन भने यसलाई आज नै अन गर्नुहोला। यो दुईवटा सेटिङले तपाईँको भिडियोमा नसोचेको भ्युज आउँछ। यो दुईवटा सेटिङ गर्नुभयो भने तपाईँले अपलोड गरेका हरेक भिडियोहरू युट्युबको होम पेजमा सो हुनेछन्। विशेष गरी नयाँ साथीहरूले चाहिँ यसलाई ध्यान दिनुहोला र यदि तपाईँको च्यानलमा अफ छ भने यो सेटिङलाई अन गर्नुहोला। साथीहरू, भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। यदि मन पर्यो भने लाइक सेयर गर्नुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, किनभने मैले यस्तै यस्तै भिडियो लिएर आइराखेको हुन्छु। त्यसैले च्यानललाई सब्सक्राइब गरेर मसँग जोडिनुहोला।